भोलि श्रावण 20 गते मंगलबारको यो पावन दिन, जसलाई हामीले सबैभन्दा ठूलो एकादशीको रूपमा पनि लिने गर्दछौँ, जसलाई पुत्रदा एकादशी। र तपाईको घरमा चाहेर पनि तपाईको पुत्र बनिरहेका छैनन् अथवा सन्तान सुखहरू तपाईले पाउनु भएको छैन र तपाईले भोलि नभुलेर यो एक उपाय गर्नुहोस्, अवश्यमेव भगवानको कृपाले तपाईको घरमा सुन्दर सन्तान प्राप्ति हुने गर्दछ। मित्रवर्गहरू, त्यो कुन विषय हो त म अन्तिमसम्म बताउँदै जानेछु। त्योभन्दा पहिले तपाई यो च्यानलमा यदि नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरेर भिडियोलाई एक लाइक, एक कमेन्ट अनि एक सेयर अवश्यमेव गर्न नभुल्नुहोला। मित्रवर्गहरू, जुन श्रावणको 20 गते मंगलबारको दिनमा तपाईले प्रातःकालीन समयमा सबेरै उठ्नुहोस्, स्नान गर्नुहोस्, स्नानबाट निवृत्ति भएर पहेँला वस्त्रहरू लगाउनुहोस् र म यो नाम गरिएको, यो गोत्र गरेको, यो नाम गरिएको व्यक्तिले म निस्वार्थ रूपद्वारा म तपाईको सेवा गर्दछु, मलाई एउटा सुन्दर, मलाई लड्डु गोपाल अथवा बाल गोपाल मलाई प्राप्त गरिदिनुहोस् भनेर भक्ति भावद्वारा तपाईले यदि व्रत बसेको खण्डमा व्रत बसेर महात्म्य यदि श्रवण गरेर रात्रिमा जागराम बसेर भोलिपल्ट द्वादशीको दिनमा जुन कुनै पनि एउटा भगवानको स्वरूपलाई मानेर बाल गोपाललाई यदि मिष्ठान्न भोजनहरू यदि ग्रहण गराएको खण्डमा भने सन्तान सुख प्राप्ति हुन्छ भनेर पनि भनिएको छ। यदि तपाई पनि